उद्यमी यति धेरै सामानहरू देखेका छौँ है, साह्रै खुसी लाग्यो। उहाँ म्याडमले मलाई फोन पनि गर्नुभएको थियो, उहाँले चाहिँ मेरो नाम राखिदिनु भएको रहेछ। म यो अवसरबाट छुटेँ, त्यसको लागि म दुखी छु। यस अर्थमा छुटेको अर्थमा चाहिँ म दुखी छु, फेरि खुसी पनि छु। यति धेरै साथीहरूले तालिम सिकेर उद्यमी बन्छु भनेर प्रतिबद्धता जाहेर गरेर हात ठड्याउनु भयो, त्यसको लागि म असाध्यै खुसी छु। महिलाको तर्फबाट महिलाहरू उद्यमी हुनु भनेको कुरो असाध्यै चुनौती पनि हो, खुसी पनि हो। हामीलाई चुनौती पनि छ नि, हरेक कुराको चुनौती। सबैजना गृहिणी हुनुहुन्छ होइन, उहाँ पनि गृहिणी नै हुनुहुँदो रहेछ। उहाँ यति धेरै टेक्निकल भूमिका टेक्निकल सर्भिसको चाहिँ निर्देशक नै हुनुहुन्छ। चुनौती पनि छ र अवसर पनि हो। तपाईँहरू सबैजनाले अवसर लिनुभएको 5 दिनको। अनि उहाँ अहिले उहाँले भन्दै हुनुहुन्थ्यो समयको अभाव, यसलाई चाहिँ बेसिक पुनर्ताजगी कोर्स चाहिँ बेला बेलामा गरिराख्नुपर्छ। त्यसलाई चाहिँ प्लस आइटमहरू बढाउँदा पनि राम्रो नै हुन्छ, त्यो बढाउनुहोस्। अनि हजुरहरू सबैजनाले सिकेर जानुभएको छ, त्यो सिकेको कुरालाई नबिर्सिदिनुहोस्। जति गर्यो प्र्याक्टिकल, सुनेको एकछिन, लेखेको दुई छिन, जुन प्र्याक्टिकल गरिन्छ नि त्यसलाई चाहिँ एकदम अजम्बरी हो के, अजम्बरी नै हुन्छ। त्यही भएर जे हरेक कुरामा हामीले पनि एक्जाम दिँदाखेरि प्र्याक्टिकलको नम्बर भनिन्छ नि, त्यो गरेको कुरो कतिको छ है भनेर पास मार्क पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले निरन्तरता दिनुहोस्। त्यसमा सहभागी हामी सिकेका छैनौँ नि, हामीलाई पनि सिकाउनुहोस्। तपाईँहरूले उत्पादन गरेका यी चिजहरू 100 रुपियाँ किन्न हामी बजार जानुहुन्थ्यो नि, 100 रुपियाँको र मेटेरियल ल्याउनु भयो भने तपाईँलाई 5 घरको लागि त बनाउन सक्नुहुन्छ नि। एकजना मान्छेले 10 घर समेट्नुभयो भने दुईजनाले 20 घर हुन्छ। त्यो 10 घरको लागि तपाईँहरूले यो सरफ साबुन चाहिँ बिक्री गर्न कन्भिन्स गर्न सक्नुभयो भने तपाईँहरूलाई यति राम्रो हुन्छ। 10 घरले त हजुरहरूको सबै सामान प्रयोग गर्ने हुनुभयो नि त, भएन? त्यो गर्नुभयो भने असाध्यै राम्रो मेरो हजुरहरूलाई सुझाव। अनि अर्को एउटा सुझाव चाहिँ तपाईँहरूले माग पनि गर्नुपर्छ, मैले यहाँबाट बोल्न मिल्छ मिल्दैन। वडाले पनि बजार सहजीकरणको लागि चाहिँ पहल गरिदिनु हुनेछ। किन भन्नुहुन्छ भने 1 नम्बर वाडामा 1 नम्बर वाडा नै तपाईँहरू उद्यमी हुनुहुन्छ नि त, त्यो तपाईँहरूले पनि घचघच्याउनु पर्यो। जनप्रतिनिधिले नसक्नु पनि हुन्छ है, घचघच्याउनु पर्यो। हाम्रो यो बजार यस्तो उत्पादन गऱ्यौँ अध्यक्षज्यू, यसमा चाहिँ तपाईँहरूले कति गरिदिन सक्नुहुन्छ भनेर तपाईँहरूले पनि भन्नु पर्यो। त्यति भन्नुभयो भने यदि 1 नम्बर वाडाभरिमा कतिवटा पसल छ, त्यति पसलमा हाम्रो यति सामान चाहिँ तपाईँले कटाइदिनुपर्छ भन्नुभयो भने वडाले नाइ त भन्नुहुन्न, तर तपाईँहरूले हिम्मत राख्नु पर्यो त्यो भन्नको लागि।
त्यही त नि।
म जान्न त जान, उहाँ जान्न त जान, त्यस्तो बानी छ, त्यो बानीलाई चाहिँ आजैबाट हटाउनुहोस् एकदम। म गर्न सक्छु, म गएर भन्छु भनेपछि कसो नहोला भनेर हिम्मत लिएर जान पर्यो है।
त्यही त नि।
अनि अर्को कुरो यहाँ अहिले आएको थियो, निम्नवर्गीय, मध्यमवर्गीय, उच्चवर्गीय कुरा होइन, सहजीकरण अर्थतन्त्रको कुरा होला सायद।
त्यही हो।
यो लक्ष्य भनेको एकदम मध्यमवर्गीय महिला लक्षित कार्यक्रम हो। महिला लक्षित कार्यक्रम भएको हुनाले तपाईँहरू चोक चोकमा बसेर वडाले हेर्दै हेरेन, हामीले पहलै गरेन भन्नुभन्दा आएर हामीलाई चाहिँ यति रकम चाहिएको छ, यसमा चाहिँ हामीले कहाँ गएर भन्दाखेरि चाहिँ सहज रूपमा ऋण पाइन्छ। ऋणै हो, लिने त हामीले ऋणै हो, कसैले ला भनेर पैसा चाहिँ दिन्न है हजुर, यो चाहिँ कुरो बुझ्नु होला, ऋणै हो। त्यो गर्न के गर्ने त भन्दा नगरपालिकाको टिमले चाहिँ तपाईँहरूलाई बाटो चाहिँ देखाइदिन्छ, त्यो चाहिँ गर्नु होला। यस्तो गरेन, हामीले सिकेर आयो, उपलब्धि उद्देश्यविहीन चाहिँ नभन्नुहोस्, उद्देश्य धेरै छ, यसलाई कार्यान्वयन गर्न सकियो भने एकदम कसो अहिले भन्दै हुन्छ विनोद चौधरीले सानोबाट सुरु गरेर ठुलो भएन हो, हामीले यसलाई सानो नसोचौँ।
यसले नै पछि ठुलो।
म त फेरि पनि भन्छु, म छुटेकोमा मलाई दुःख लागेको छ। अब अर्को कार्यक्रममा पक्कै पनि हजुरहरू नै ट्रेनर भएर आउनु भने मलाई चाहिँ सहभागी गराउनु होला। उहाँ सरलाई त मैले भनी पनि राखेको छु, सर गोत्रेली नातै लाएर है। त्यही भएर सबैजनालाई यस सिकेर आउनुभयो, म अति खुसी छु र यो उद्यमी बन्नुहोस्, म शुभकामना पनि दिन्छु हजुरहरू सबैजनालाई। प्रत्येक उद्यमी बनेर यो वडा नम्बर 1 मा बाहिरको सरफ साबुन नभित्रियोस्।
है। त्यही शुभकामना पनि दिन्छु। यसमा प्रगति होस्, त्यसको पनि शुभकामना दिन्छु। भोलिबाट निरन्तरता होस्।
पहिला सुरुवात चाहिँ आफैबाट गर्नु।
नबिर्सिनुहोस् आफ्नो काम के हो। 5 दिनको वडाले यत्रो पैसा लगानी गरेर तपाईँहरूलाई तालिम दिएको छ 5-5 दिनसम्म। यो हाम्रै पैसा हो, वडाले सहजीकरण गरिदिएको हो।
त्यही त, हाम्रै पैसा त हो।
यस्तो छ तपाईँहरूलाई भनेर घचघच्याएर रकम लिएर आइदिनु भएको हो हामी सबैको। यसमा चाहिँ यसको मूल्य र मान्यता बुझ्नुहोला भन्दै सम्पूर्ण सहभागीलाई फेरि पनि उद्यमी बन्नुभएकोमा बन्नु भइसक्यो, त्यसको लागि म फेरि पनि हजुरहरूलाई अझ बढी बन्नुहोस् भन्ने शुभकामना दिँदै सम्पूर्णदेखि म बिदा हुन्छु। हस्त, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।